तर एउटा कलाकारिताको समस्या चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि मलाई लाग्ने जस्तो नर्सिङ पेसामा लाग्नेहरूको जीवन र कलाकारितामा लाग्नेको ठ्याक्कै जीवन आफ्नो चाहिँ व्यक्तिगत हुँदो रहेनछ कि जति बेला पनि जहाँ पनि एभाइलेबल भइहाल्नु पर्ने होइन, त्यो कामको सिलसिलाले त्यस्तो हुँदो रहेछ। अनि एउटा मैले त्यो भनेर अवहेलना गर्न खोजेको चाहिँ होइन, तर हाम्रो जस्तो समाजमा महिलालाई ठ्याक्कै अगाडि बढ्न, तपाईँ भाग्यमानी मान्छे हो अथवा भाग्यशाली मान्छे हो, तपाईँले एउटा फ्यामिलीको ब्याकग्राउन्डबाट आउनुभयो र त्यो हौसला पाउनुभयो। यहाँ थुप्रै त्यस्ता दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग प्रतिभा छ, कला छ, जो अगाडि आउन पाउनु भएको छैन। त्यो चिजको लागि पनि तपाईँ म चाहिँ एउटा ब्रान्ड बन्छु नि, उहाँहरूलाई पनि लिङ्क गर्छु भन्ने चाहिँ देख्नुहुन्छ?
देख्छु नि। मेरो पनि यस्तो भयो, पेरेन्ट्सहरूलाई मैले भनेको थिएन मैले एक्टिङ स्टार जोइन गर्दाखेरि। अनि हजुरले मेरो फर्स्ट त्यो पत्रिकामा पनि छ कि, अनि मैले कहिले भनेको थिएन, मैले 3 महिना जति भनिनँ, जब टिभीमा आउनु लाग्यो तब मात्रै भने मम्मी बाबाले, because अब देखिहाल्नुहुन्छ त, अनि झन् टिभीमा आइसकेपछि देखाउनु पनि पऱ्यो, झन् कस्तो त्यो ठुलो प्राउडको कुरा हो नि त। अनि त्यतिखेर भनेको थिएँ। अनि as a female, as a woman मलाई पनि अब कति धेरैजना आफ्नै आफन्तले भन्नुभयो कि अब मैले एक्टिङ सिकिरहेको छु भन्दाखेरि अलिकति अगाडिको मान्छेले मैले अब कन्भर्सेसन मैले एक्टिङ सिकिरहेको छु नि भन्यो भने अलिकति के गरे जस्तो हुन्छ नि, त्यो रेस्पोन्स दिन सक्नुहुन्थेन कि उहाँहरूले, त्यस्तो थियो। अनि त्यही भएर मेरो चाहिँ के भयो भने प्लस पनि मैले ब्याचलर गर्दै गर्दै एक्टिङ सिकेँ, त्यसले गर्दा उहाँहरूले चाहिँ अब काठमाडौँ बस्दाखेरि चाहिँ तिमीले एक्टिङ मात्रै गरिरहेको छौ भन्दाखेरि चाहिँ अनि किन टाइम वेस्ट गरिरहेको भन्ने हुँदो रहेछ कि उहाँहरूको माइन्डसेट मन चाहे। अनि मैले चाहिँ मेरो त टाइम वेस्ट गरेर मैले टाइम युटिलाइज गरिरहेको छु नि त। अनि as a female, as a youth, as a अब यङ वुमन म चाहिँ सक्दो अब आफूले गर्ने प्रोजेक्ट्सहरू पनि हुन्छ नि फिमेल ओरिएन्टेड गर्न सकियो भने अथवा स्टोरिज, वुमनको स्टोरिज लिएर आउन सकियो भने I try my best. अनि यस म अब वुमनहरूको लागि भनेर अब उहाँहरूलाई पनि लिङ्क गर्न पोसिबल भयो भने मेरो क्षमता अनुसार जे सकिन्छ त्यो म गर्छु, त्यति चाहिँ ढुक्क हुनु होला।